ट्रान्सपोर्टेसन फेरि त्यसै हेर्नु सेर्नु छैन। सिलगढी भनेको यस्तो जाडो चिसो त होइन कि, सिक्किम जस्तो होइन कि, तर ठ्याक्क ठ्याक्क छ होला। अझ अलिअलि पहाड साहाड भएको छ होला, यस्तो गर्मी चाहिँ छैन होला भनेको। ठ्याक्कै तराई धुलो त्यस्तै, गर्मी त्यस्तै।
सिलगढीको जाम।
ल मेची पुल अनि यो मेची कोसी।
भुटान गुवाहाटीहरू जाने बाटो होला।
बाबालाई अघि नलासम्म सपिङ गर्न हिँड्नु हुँदैन, छुट्टै मजा छ क्या। के किन्दै हुनुहुन्छ ड्याडी? के किन्दै हुनुहुन्छ?
जाने के रोज्छ रोज न, के लाने हो?
रोएको सबै किन्नु।
काठमाडौँमा सस्तो त छैन होला र, त्यही पनि।
ए यहाँ एकछिन कोर्ने त ट्रेन क्रस भएको देखिँदो रहेछ नि।
आउँछ अब।
अहिले त अब खै मर्निङ सिक्किम अनि बाई बाई सिक्किम भन्ने बेला
यो पनि नचाहिने अनि पछाडि बेलुका किन कहाँ राख्नु पर्यो?
नचाहिने के अरे कडा यत्रो
भयो, किनकि हामी अब नेपाल फर्किँदैछौँ। किनकि हाम्रो भ्याकेसन चाहिँ सकियो।
अहिले बारेमा कस्तो कडा गरिदिएछ।
अनि म चाहिँ भोलि मात्र काठमाडौँ फर्किन्छु। आज चाहिँ हामी
फोहोर
यहाँ त टाइममा त यहाँ त छिर्न सक्नु त।
के भन्छ नेपालको बोर्डर साइड के अरे त्यो पसिन्छ के भन्छ त उल्टाबारी समथिङ के भन्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ सपिङ गर्नको लागि राम्रो प्रोडक्टहरू चाहिँ पाउँछ भन्नुहुन्थ्यो। अनि त्यहाँ गएर सपिङ गर्छ। अलिकति सपिङ मात्र बाँकी छ, हिजो बेलुका अलिकति गऱ्यो। अनि अब चाहिँ बाँकी सपिङ चाहिँ हामी उर्लापानी गएर गर्ने भनेर चाहिँ हामी त्यहाँ जान्छौँ। अनि आज चाहिँ हामी त्यहीँ नै स्टे गर्छौँ, अनि त्यही नजिकै नै स्टे गर्छौँ। अनि काठमाडौँ चाहिँ हामी भोलि फर्किन्छ, मम्मी भन्दा पनि म फर्किन्छु भोलि। ओके, अब बाई बाई। सुरुङ मार्ग
त्यो उस गर्नलाई के कहिले नानीलाई पढ्न पर्छ नि, आफ्नै मोबाइल दिनुपर्ने। अनि मलाई चाहिँ मोबाइल मलाई आफूलाई चलाउनु छ।
होइन कि माथिपट्टि छोडाउनलाई हो। ए
हामी घुम्न हिँडेको कति दिन भयो?
एक हप्ता भयो, एक हप्ता।
सोमबार, बिहिबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार।
हामी चाहिँ बल्ल खाना खाने बेला भयो। मम्मी यो के मलाई मन पर्यो, के को भाँडो हो र? चरस छैन यो त, होइन चरस होइन, पितल। ए भगवान्, के साह्रो जाम हो यार। चाहिँ कालिम्पोङ लिएर परेको छ। होइन, यो माथिको
स्योप भन्छ क्या।
माथिबाट बाटो छ होला, सुरुङ रहेछ त। अनि माथिबाट सुरुङ आएको रहेछ क्या। त्यो तलको जाम पर्ने भएको भएर त्यो माथिको बनाउनु लगाएको रहेछ।
तपाईँको अब यहाँ मेट्रो पनि स्टार्ट हुन लागेको छ नि यहाँनिर।
हो,
मेट्रो ट्रेन पनि अब यहाँ बाघ
के पुल भन्छ
तपाईँलाई अब बाघ पुल भनेको जग्गाको नाम हो अब।
यो पुल छ नि यहाँ, यो पुल भनेको के बाघ पुल भन्नुहुन्छ, भुटान जाने बाटो भन्नुभयो उहाँले, हजुरले पुल सुन्नुभयो।
भुटान,
Acosta, iconic music, ultimate sound.
जान्छ यहाँको ट्रेन
दिल्ली, बम्बई,
दिल्ली बम्बईतिर यहाँबाट क्रस हुन्छ।
हजुर दिल्ली बम्बई सबै जग्गा जान्छ इन्डियाको। गोवा र कन्याकुमारी बाहेक।
गोवा गोवा।
गोवा बाहेक चाहिँ गोवाको लागि चेन्ज गर्नुपर्छ। अरू चाहिँ 3 दिनको टुर हो यो ट्रेनमा चाहिँ।
ए यहाँ एकछिन कोर्ने त ट्रेन क्रस भएको देखिँदो रहेछ नि। अहिले त अब खै कति कस्तो गर्मी ठाउँ कि है यो त। सिलगढी सधैँ एकदमै गर्मी ठाउँ नै हो।
गर्मी नै हो यो।
म त खतरा राम्रो ठाउँ होला भनेको थिएँ कि, भन्नाले गर्मी ठाउँ त राम्रो हुँदैन क्या। गर्मी हुँदा बित्तिकै धुलो हुन्छ, फोहोर हुन्छ क्या, धुलो धुवा बढी हुन्छ कि गर्मी भन्ने ठाउँमा। लास्टै जाम के, लास्टै जाम, लास्टै जाम। यो चोकमा आएर उभिएको मात्रै 15 मिनट भइसक्यो। मेरो एक्सपेक्टेसन फेरि त्यसै हेर्नु सेर्नु छैन। सिलगढी भनेको यस्तो जाडो चिसो त होइन कि, सिक्किम जस्तो होइन कि, तर ठ्याक्कै ठ्याक्कै छ होला। अझ अलिअलि पहाड साहाड भएको छ होला, यस्तो गर्मी चाहिँ छैन होला भनेको। ठ्याक्कै तरै धुलो त्यस्तै, गर्मी त्यस्तै। अब यो चैतमै गर्मी भनेपछि त अब वैशाख जेठ त मल्लगुडी, हामी अहिले मल्लगुडी छौँ, मल्लगुडी हनुमान मन्दिर, सिलगढी दार्जिलिङ।
तपाईँको हात हटाउनु।
ल मेची पुल अनि यो मेची कोसी।
कुरा पनि नेपालको भन्सारमा, इन्डिया भन्सार अनि इन्डियाको भन्सार पार गरेर नेपाल भन्सारमा छिरेको।
एक वर्षको हो त।
अनि म चाहिँ कहिले पनि यो कस्टम चेकिङमा चाहिँ कहिले परेको थिएन, किनकि बाहिरै गएको थिएन नि त, म फर्स्ट टाइम हो नि त। पुरै चेक गर्दो रहेछ क्या सिट मुनिहरू पनि, त्यो केही चिजहरू रक्सी अथवा केही चिजहरू दिएको छ कि भनेर। अनि हिजो गरेको सपिङ गर्दा त स्क्यान गरेर अनि केही उयोहरू चेक गर्दो रहेछ। अनि हामी चाहिँ फेरि नेपालमा फेरि चेकिङ गर्न। ल finally we are here in our Nepal. नेपालबाट नि नेपालको कस्टम पनि गरेर आइयो। यो चाहिँ काकरभित्ताको मोमो। हामी चाहिँ काकरभित्ता आएर रुम लिएर बसेर अनि बस पार्क नजिकै बस्छौँ, अन्त बस पार्क नजिकै बसेको ठिकै छ रुमहरू चाहिँ। अनि खाजा खाएर सपिङ गरेर जाने, दुल्लाबारी हो कि के भन्दिनँ भनेर अन्त राखेर खाजा खाएर जाँदैछ। मेरो चाहिँ घाँटी चाहिँ बसिसक्यो क्या धुलो भएर।
अब जहिलेसुकै त्यहाँ अगाडि बस्छ हामी साथीहरू हिँड्दाखेरि टाउको हुन्छ सबभन्दा अगाडि म बसिहाल्छु कि ड्राइभर काँडामा।
ए
म त ड्राइभर काँडामा बस्न मजा लाग्छ, त्यहाँ अट्दैन।
अँ एकचोटि अट्छ।
हजुर
म जस्तो को छ अझै पनि यसरी सपिङ गर्न हिँडेको, ड्याडीलाई अघि लाउने अनि बल्ल हिँड्नु, बाबालाई अघि नलाएसम्म सपिङ गर्न हिँड्नु हुँदैन। छुट्टै मजा छ क्या। के किन्दैनुहुन्छ ड्याडी? के किन्दैनुहुन्छ? के किन्दैनुहुन्छ मलाई?
ओ जाने त्यहाँ रोज्छ रोज न,
रजेको चिज सबै किन्छु नि।
र यो सबै
काठमाडौँमा सस्तो त छैन होला र, त्यही पनि
काठमाडौँ सस्तो छैन, त्यसो त नकिन्ने।
हेरौँ न त्यहाँ के छ, कति फरक पर्छ।
भारी बोकेर के गर्नु? ओरिजिनल पाउँछ, सस्तो नभएर ओरिजिनल हुन्छ भने त घुम्ला नभए हेरेर।
कपडाहरू त काठमाडौँमा त सस्तो पर्छ है, काठमाडौँमा सस्तो पर्छ है कपडाहरू।
कपडाहरू ठिकै छ। हामी उर्लाबारी गएर सपिङ गरेर फेरि यो काकरभित्ताको त्यो बस पार्क आएर सपिङ गर्न लाग्यो कि अँधेरो भएर लाइट ल्याप्टै भइरहेछ। अनि मम्मीलाई चाहिँ बक्खु चाहियो अरे होइन। मेरो मम्मी चाहिँ अब छेत्री हो नि त, तर यस्तो भोटे ड्रेस लाउनु मन लाग्यो अरे कि अब के भन्नु, रहर पनि के के लाग्छ यार।
त्यस्तो हुन्छ
ट्राई गर्नु न त दिनु
सेतो हुन्छ नि, सेतो लाइट आउँछ नि त।
बान्नु त।
यो त लामो पो भयो।
ड्याडीको होइन अरे यो,
काँचो छ न, हुन्छ
उता भए लगाइदिनु आउनु भएन, खै त फर्केन अब।
भित्र कपडा हुन्छ ठ्याक्कै मिलेर, किन
यो साह्रो भयो मलाई।
भित्र पछाडि हेर्नु ठ्याक्कै मिलेको छ यो।
होइन, यहाँ मिलेन, त्यसले गर्दा कहाँ यो मिलेन नि त। यस्तो फेसियल कहाँ छ, यो त भित्र लगायो नि त।
कति यसो कति पर्छ? डिनर हाम्रो डिनरमा चाहिँ आज मटन र मटर करी अनि राइसको ठाउँमा चाहिँ चिउरा छ है। एक थाल भात चाहिँ खाइसक्यौँ दिदीले र मैले मात्र।